आज चाहिँ हामीले एक्साइडको इन्भा गोल्ड जुन चाहिँ ब्याट्री एकदम चलेको फेमस ब्याट्री हो एक्साइडको, यो ब्याट्रीलाई हामीले जोड्ने कनेक्सन गर्न गइरहेको छौँ। यो इन्भर्टर पनि हाम्रो एक्साइडकै छ र ब्याट्री पनि एक्साइडकै छ। र पनि गरेर त यसलाई माथि जानु त्यसलाई सर्टै बस। उसको उयो के अरे फर्म निकाल न उता पर त्यहाँबाट यता राख। इन्भा गोल्ड एकदम चलेको हो यो ब्याट्री, एक साइडको हो पहिले। ल यसमाथि इन्भर्टरको लागि यो गर, इन्भर्टर हाम्रो एक साइडको छ, यता उयो राख न माथि। राम्रो ल गर। प्लास्टिक निकाल, प्लास्टिक निकाल, कम्पनीको सब। यो 42 महिना वारेन्टी, त्यो 3 वर्ष वारेन्टी छ है। यो धेरै 42 महिना त्यो राख त, मुढामा राख त। यो त झन् हामीले कम्पनीको सेटै मिलाइदिएको क्या यसमा त। हो त राख त, ल
इन्भर्टर त छैन होला मलाई चार्जर पो छ।
दामी छ। सेम एउटै कम्पनीको हो नि त, त्यो मिल्छ क्या त्यो। हो त्यो लेभल चाहिँ अहिले एउटा मात्रै आउँछ ल, पहिले पहिला धेरैवटा आउँथ्यो, अहिले चाहिँ एउटा मात्रै आउँछ यसको लेभलहरू। ब्याट्रीहरू चाहिँ जुनै कम्पनीमा यस्तै हो। त्यो पानीको वाटर लेभल टेस्ट गरेर
हाल्न मिल्छ होइन,
कनेक्सन गरेर त्यो ब्याट्री not कहाँ छ, नट हो त्यो नट निकालेर कनेक्सन गरेर। इन्भा म्याजिक 800 बिएको ल, प्लसको प्लस माइनसको माइनस। ब्याट्री कनेक्सन गर्दैछौँ। लाइन जानु सुरु भइसक्यो। तपाईँको घरमा पनि यस्तो तरिकाले ब्याट्री कनेक्सन गर्नु छ। पुरानो ब्याट्री छ भने एक्सचेन्ज गरेर पनि लिनु सक्नुहुन्छ। त्यसलाई फुल टाइट गरेर ठिक्क सक्ने, धेरै पनि ठिक्क, त्यो धेरै गर्नुहुन्न फेरि कहिले काहीँ फेरि फुल उयो हुनसक्छ। ल हामीले प्लस र माइनसको तारले कनेक्सन गर्दैछौँ। हाम्रो इजिली जहिले पनि यो धेरै टाइट पनि गर्नु हुँदैन, ठिक्क आफूले फुल बस्नु हुँदैन, जहिले पनि यसलाई ठिक्कमा राख्नुपर्छ। धेरै कस्यो भने पनि पछि गएर नटहरूले समस्या हुन्छ, खोल्नु बिग्रियो भने कार्बन जम्यो भने। यो हाम्रो 3 वर्षको ब्याट्रीको वारेन्टी छ र इन्भर्टरको हाम्रो 42 महिनाको वारेन्टी छ। त्यो टाइमभित्रमा बिग्रेमा समस्या आएमा पनि कम्पनीबाट रिप्लेसमेन्ट अथवा रिपेयरिङ गरिदिने सबै कुराहरू कम्पनीले जिम्मा लिन्छ। तपाईँको पुरानो पुरानो ब्याट्रीहरू छ भने चाहिँ आजै रिप्लेस गर्नु होला, बनाउनु होला। हामीले लाइन अन गर, चार्जिङ पोजिसन आयो कि आएन,
होइन?
अनै छ, अन गर।
त्यहाँ चार्ज भयो।
फाइनली आज हामीले चाहिँ पुरै ब्याट्री कनेक्सन गरिसकेको छौँ, पुरानो ठाउँमा यो लगाइसकेको छौँ। अब यो जहिले पनि यो इन्भर्टर अनुसारको फरक फरक लाइट कनेक्सन हुन्छ र यसमा हाम्रो डाइरेक्ट आएको मेन लाइन भयो अन भइहाल्यो र backup line, battery low, battery charging सुरु भइरहेछ र ओभरलोड जुन चाहिँ धेरै लोडहरू चलायो भने ओभरलोड देखाउँछ, त्यस्तो अवस्थामा यो छ। र जस यो इन्भर्टर र ब्याट्री दुइटै एउटै कम्पनीको भएको भएर झन् राम्रो हुन्छ, किनकि जहिले पनि एउटै कम्पनीको सेट गर्दा एकदम बेस्ट हुन्छ। एक्साइट भन्ने कम्पनीमा चाहिँ एउटा फाइदा के छ भने यसमा स्विच एउटा बाइपास स्विच छ। यो बाइपास स्विचबाट हामीले कहिलेकाहीँ ओभरलोड चिजहरू चलाउँदाखेरि बाइपास अन गरेर हामीले अब मजाले राम्रोसँग चलाउन सकिन्छ। जस्तै यो स्विच छ नि, यो बाइपास स्विच है, अरू इन्भर्टरमा छैन, यो इन्भर्टरमा छ है, एक्साइट इन्भर्टरमा। यो सिस्टमले गर्दा एकदम राम्रो छ। म्यानुअली माथिको म्यानुअली भएपछि भइहाल्यो, यो बाइपास भयो, यो फ्युजिङ भयो, अनि प्लस र माइनस र आउट, जुन आउटलाइन यहाँबाट जाने भयो। एकदम यो सिस्टम चाहिँ एक्साइट कम्पनीमा एकदम राम्रो छ। तपाईँको घरमा पनि इन्भर्टर चेन्ज गर्नु परेमा, ब्याट्री चेन्ज गर्नु परेमा हामीलाई सिधा सम्झिनु होला।